किन?
हेर्न दिनु, हेर्न दिनु, हेर्न दिनु, ए हेर्न दिनु, हेर्न दिनु। छुन्दिनु, हात लाउदिनु।
छोडिदेऊ न अलिकति।
छोराकी लागि त्यसो भन्दा म मलाई रुन्दिया नि यहाँ बुढा मलाई मर्न दिउनु के छ? म दुखी भइरहेकी छु।
अब अरू हेर्ने हेर्ने साथीहरू।
अब एकछिन सुन्नु है, एकछिन सुन्नुहोस् है, एकछिन हामी सानो सङ्गति गर्छौँ अनि प्रार्थना गर्छौँ। त्यसपछि अनि माटो दिने काम हुन्छ। अनि माटो दिँदाखेरि पनि परिवारले दिनु होला। हामी हिजो 11 गते बिहान करिब 8:30 बजेतिर हाम्रो अनुग्रह ख्रिस्टी मण्डलीको एउटा सदस्य होनहार प्रभात थापा, थापा परिवारकै हेर्ने भने एउटा बौद्धिक व्यक्तित्व पनि उहाँ हुनुहुन्थ्यो। उहाँ एकदम असल राइटर पनि हुनुहुन्थ्यो अनि कुशल भनेर सकारात्मक विचारधारा भएको मानिस पनि उहाँ हुनुहुन्थ्यो। अनि बिहान चाहिँ मर्निङ वाक जानुभयो अनि कुकुरसँगै र नातिलाई सँगै लिएर जानुभयो, छोरालाई पनि। तर फर्केर आउने क्रममा उहाँलाई हार्ट एट्याक भएछ बिहान 8:30 बजेतिर। अनि अर्को घरको मान्छेले पर्खाल लगाउने मान्छेले हेरिराखेको रहेछ मिस्त्रीले। अनि बच्चालाई कुनै कसरी उहाँले चाहिँ एकदम साइडमा सेपमा राख्नुभयो अनि आफू चाहिँ यसरीकन बस्नुभयो। सायद मेरो विचारमा त्यहीँनिर नै उहाँले प्राण त्याग्नुभयो।
यसको 10-15 मिनट भित्रै उहाँको परिवार अनि बुहारी ललिताले र अरू साथीहरू र उहाँको जेठान साहबहरू त्यहाँ आउनुभयो। अनि हस्पिटलमा मेडिसिटीमा नजिकै छ, 15-20 मिनटभित्रै मेडिसिटी लानुभयो र 10 बजीभन्दा अगाडि लगभग 10 बजीतिर मृत घोषणा गरियो। यहाँ धेरै तर्क वितर्कहरू भए। कति हाम्रो यहाँका बौद्धिक व्यक्तित्वहरू पनि काठमाडौँमा देहावसान हुँदाखेरि त्यही दाह संस्कार गरेको पनि कुराहरू छ, त्यही गर्नेकै कुराहरू पनि हुन आयो। तर हामीले यही कुरा गऱ्यौँ, उहाँको परिवार पनि ठुलो छ, समाज ठुलो छ, उहाँ जन्मेको गाउँ यहाँ हो, ठाउँ यहाँ हो, त्यस कारणले हामीले यहीँ दाह संस्कार गर्नुपर्छ भनेर सल्लाह गऱ्यौँ। अनि समाजमा जे जस्तो भए पनि अनि उहाँले राम्रै छवि बनाउनु भएको थियो। त्यहाँ पनि छरछिमेकका सबै दाजुभाइहरू, टोलका दाजुभाइहरू हस्पिटलमा बिहानै पुगेको पनि हामीले खबरहरू पायौँ। तर जे होस्, सब परमेश्वरको इच्छा योजना यस्तै रहेछ। कसले चाँडो जानुपर्ने, कसले ढिलो जानुपर्ने। अघि बाटोमा हामी कुरा गर्दै थियौँ, ईश्वरले चाहिँ त्यो नानीलाई उसको आमालाई उसको आमाको काखमा देऊ, अब तिमी म कहाँ आऊ पनि भन्नु भएन, त्यो पनि उहाँले भन्न पाउनु भएन। घरको नजिकै बाटोमा बाबुलाई छोडेर उहाँ संसारबाट बिदा हुनुभयो। करिब 14-15 वर्षको महिनाको एउटा नाति छ। बाटोमा अघि हामी आउँदा एउटा घरमा बस्यौँ, हाम्रो जिल्ला भाइले एउटा घरमा लानुभयो आफ्नो घरमा। अनि उहाँले मोबाइलमा कुरा गर्दै हुनुहुन्थ्यो, हेलो बाबा आऊ, मेरो त भन्नुहोस्, मेरो आफ्नै भान्जा होइन, एउटा चर्चको पास्टर भए पनि, प्रार्थना भाग भए पनि, तर साह्रै मेरो माया गर्ने भान्जा हुनुहुन्थ्यो। 10 दिन अगाडि मात्रै मेरो उहाँसँग मेरो कुराहरू भएको थियो। अनि त्यसपछि उहाँको ससुराले मलाई 9:18 फोन गर्नुभयो, सन्दीपज्यू एकदमै गाह्रो छ, जसलाई प्रार्थना गर्नुहोस्, यति मात्रै भन्नुभयो। के भयो भन्नु भएन। तर पत्ता लाउँदा लाउँदा त्यस्तो कुराहरू भयो। त्यही गाउँका दाजुभाइहरू पनि म बसेको ठाउँमा आउनुभयो, चर्चमा आउनुभयो, धेरै कुरा सान्त्वना भयो, धेरै पीडा वेदना पनि हामीलाई लाग्यो, चोट लाग्यो। एउटा होनहार व्यक्तिलाई हामीले गुमाउनु पुग्यो, सारा समाजले गुमाउनु पुग्यो। त्यस कारणले हामीले के सोच्यौँ भने समुदाय यहाँ छ, समाज यहाँ छ, हामीले उहाँको आमा बुवालाई पनि लिएर त्यहाँ जान सक्थ्यौँ, त्यत्रो खर्च गरेर पनि हामी यहाँ ल्याउनै पर्छ भन्ने उद्देश्यले हामी सबैको तपाईँको अगाडि ल्यायौँ। तपाईँहरू हिजो बेलुकादेखि दुःख गर्नुभएको छ, हामीभन्दा धेरै दुःख तपाईँहरूले गर्नुभएको छ। बिहानदेखि तपाईँहरू भोक भोकै बस्नु भएको छ, दिनभरि बस्नु भएको छ, अहिलेसम्म तपाईँहरू यहाँ हुनुहुन्छ हाम्रो बिचमा। सबै तपाईँहरूलाई म मेरो तर्फबाट, हाम्रो चर्चको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। उहाँको जेठान साहब पनि आउनु भएको छ, पास्टर ईश्वर केसी अगाडि आइदिनुहोस् न, उहाँ पनि हाम्रो बिचमा आउनुभएको छ। उहाँ पछाडि हुनुहुन्छ, हाम्रो उहाँको जेठान साहब हुनुहुन्छ। अनि उहाँ सँगसँगै आउनुभयो। अनि सन्जीले पनि बारम्बार मसँग अघिसम्म कुरा गर्दै हुनुहुन्छ। सबैजना पीडा राति रोएर मलाई फोन गर्दै हुनुहुन्छ है। सम्झियो, तपाईँले मलाई एउटा जिउँदो मानिस दिनुभएको थियो, मैले छोरी दिएको थिएँ, मलाई माफ गरेर मैले बचाउन सकिनँ, अनि एउटा लास तपाईँहरूकहाँ पठाउँदैछु भन्नुभयो। यस्तो साह्रो मलाई वेदना भयो राति। अनि हामीले सुत्न पनि सकेनौँ। त्यहाँको दाजुभाइ यति ठुलो पीडा वेदनामा तपाईँहरू बस्नुभएको छ, तपाईँलाई धन्यवाद, आभार व्यक्त गर्दछु। र हामी सानो बाइबलबाट एउटा खण्ड हेर्न जाउँ। बिचमा हाम्रो क्रिस्चियन मण्डली टिकापुरको एल्डर रामराज खरेल यहाँ हुनुहुन्छ। म अगाडि आएर अनुरोध गर्न चाहन्छु। त्योभन्दा अगाडि हामी सानो प्रार्थना गर्नेछौँ वचनको लागि। र पास्टर खडक साहु यहाँ हुनुहुन्छ भने उहाँले प्रार्थना अगुवाई गरिदिनु हुनेछ। र हामी वचनबाट सानो खण्ड 5-10 मिनट खण्डबाट हेर्नेछौँ र त्यसपछि हामी चाहिँ त्यो सकेपछि सानो एउटा प्रार्थना गरेर अनि यो लासलाई चाहिँ यहाँ माटो दिनेछौँ। उहाँको परिवारको मानिसले र हामी सबैले माटो दिएर जानेछौँ। हाम्रो एउटा सरसल्लाह भयो, थापा परिवारसँग रातभरि उहाँहरू मिटिङ गर्नुभयो। अनि बिहान मलाई उहाँले बोलाउनु भयो, हाम्रो सहमति भयो। अनि कसैले उहाँको परिवारको मान्छेले क्रिया गर्छ, उहाँको बुवा आमा विश्वासी हुनुहुन्न, तर पनि उहाँले हामीलाई सहायता गर्नुभएको छ। तैपनि उहाँ क्रिया गर्नुहुन्छ, के गर्नुहुन्छ भने हामीलाई त्यसमा नो अब्जेक्सन, हामीलाई के अब्जेक्सन छैन, हामी उहाँलाई सहायता गर्न तयार छौँ भन्ने कुरामा समाज थापा परिवारले यसलाई पुरा रूपमा समर्थन गरेकोमा पनि हामी धन्यवाद दिन चाहन्छौँ। आउनुहोस्, हामीहरू धेरै लामो नगरिकन प्रार्थना गर्नेछौँ र बाहिरबाट सानो 5-7 मिनट एउटा सन्देश हेरेर हामी माटो दिने काम गर्नेछौँ। भाइ प्रार्थना।
हुन्छ, हामी प्रार्थना गर्नेछौँ। उनीहरूका महान जीवित परमेश्वर पिता, हामी यतिखेर विशेष प्रार्थना गर्दछौँ।
अहिले बस्नु भएको छैन, अहिले बस्नु भएको
मेरो बाबु, मेरो बाबु, मेरो बाबु, बाबु तेरो
बाबु एकछिन अहिले हेर्नु होला।
मेरो बाबु, मेरो बाबु, मेरो बाबु, तेरो फेरि तँलाई कसरी छोडे?
बाबु तेरो आमालाई किन छोडे? बाबु तेरो प्यारो श्रीमतीलाई कसरी छोडे?
ठिक छ, हामी यहाँ अब यो धर्मशास्त्रले मैले तपाईहरुलाई यो।